वान आफ्टर लङ टाइम पछि म चाहिँ काफल खान आएको होइन गाउँमा। सो यो काफलको बोट हो। काफल चाहिँ धेरै खान पाइनँ, तर काफल खान आउँदाखेरि चाहिँ हमारा मम्मा यस्तो छ। चुका आयो कि गाइस, कसरी निकाल्ने होला यसलाई? तिबी हावाला मामु तिबी मामु माथि घाँस काट्नु भयो। सो यो चाहिँ काफलको बोट हो, काफलको दाना अलिअलि छ, म तपाईँहरूलाई देखाउँछु। यति सानो सानो छ, खोइ कहाँ गयो मेरो हात? म यसलाई खाइदिन्छु। यहाँ पनि छ, यतातिर छ छैन, सानो सानो छ क्या। सो यता नि छ, यति धेरै हो। म चाँडो आएको भए खान पाउँथ्यो, ढिला आयौँ त्यही भएर यतातिर यस्तो भइरह। यसरी खान्छु। मम्मीले म चाहिँ घुम्न नि आएको, काफल खान नि आएको, अनि घाँस काट्न नि आएको। घाँस काट्न दुइटै कुच्या, एउटा नामलो लिएर आएको। घाँसमा घाँस पनि छैन, यतिकै जानुपर्छ। यस्तो भइरहेको काफल। मैले तपाईँहरूलाई पनि लिएर आउँथेँ होला, धेरै भएको भए उतातिर, तर यहाँनिर थोरै छ। सो मेरो बेबे कहाँ गयो? उभिएको थियो काफल गायब, अघि भर्खर देखाएको थिएँ। यतातिर पनि छ, थोरै थोरै छ, त्यति धेरै छैन। यसरी टिपिदिन्छु म टक टक। अनि ओ मेरो कपाल झाडु बनाइदियो। यो काफल हो, म यसरी खाइदिन्छु। मामु त्यही माथि हुनुहुन्छ। यो चाहिँ हाम्रो सब खरबारी हो, अनि हामी यहाँ खासै आउँदैनौँ। मम्मी उति माथि हुनुहुन्छ। अनि यो सब बारी चाहिँ यहाँदेखि लिएर तलसम्म नै हाम्रो बारी हो, तर हामी चाहिँ घाँसमा खासै आउँदैनौँ। अनि यसमा पनि के फल फल्छ होइन, यो बोटमा पनि के फल फल्छ मलाई थाहा छैन त्यसको नाम चाहिँ, तर हामी खाइदिन्छौँ। अनि यो चाहिँ नेपालको राष्ट्रिय फुल लालीगुराँसको बोट हो। यसमा चाहिँ लालीगुराँस फल्छ यो बोटमा चाहिँ, तर अहिले चाहिँ फलेको छैन। भोलि पर्सि चाहिँ यसमा लालीगुराँस टन्न फल्छ अनि दामी देखिन्छ। यो चाहिँ काफलको बोट हो। काफलको बोट चाहिँ यस्तो छ। अनि हुन्थ्यो होला ल, तर म ढिला आएँ, प्लस बादलले पनि खाइदियो, मेरो भाग बादलले खाइदियो। अनि त्यसपछि अगायो, अनि त्यसपछि कसले खाइदियो, पानी पऱ्यो, अनि त्यसपछि सबै झऱ्यो। टाढाबाट देखिन्छ होइन, जब नजिक जान्छु नि त्यसपछि गायब। कस्तो दामी, रुखमा चढ्नु पनि पर्दैन क्या। म रुखमा चढ्यो भने रुखले धाम्दैन होला, त्यही भएर म भुइँमा बसेर टिपेको गाइस। अनि यो चाहिँ काफलको बोटको रुख हो, एकदमै इजी छ, किनकि यहाँबाट चढ्न मिल्छ नि त, यहाँ माथिबाट चढ्न मिल्छ, यसरी यहाँबाट डाइरेक्ट यहाँ चढ्न मिल्छ। म अघि नै चढिसकेँ, अहिले म भिडियो बनाउँदिनँ। म रुखमा चढेको। यहाँनिर चाहिँ कति डर लाग्दो किरा भाइ, ओ my God. म तपाईँहरूलाई देखाउँछु है। कति डर लाग्छ, तपाईँहरू पनि डराउनु होला, त्यही भएर म देखाउँदिनँ तपाईँहरूलाई, त्यति देखाउँछु। अनि यो चाहिँ काफलको बोट हो। काफल खोइ, म ढिला आएँ क्या, त्यही भएर खान पाइनँ मैले धेरै। म चाहिँ टक्क यहाँ बस्छु। यो काफलको रुखमा चाहिँ चढ्न सक्दिनँ, चढ्न सक्छु अनि मलाई रुखले धान्दैन क्या, भाँच्यो भने। कसले हेर्छ, यहाँनिर छ।
यसरी टिप्छु, यसरी खान्छु। आयो मम्मी, म यहाँबाट तल जान्छु। तल पनि छ, यो माथिदेखि छ नि, माथिदेखि तलसम्मै छ काफलको बोट, तर खाने मान्छे नभएर सक्यो सबै। यसमा कति धेरै किरा हुन्थ्यो, तर यसपालि छैन रहेछ। म यहाँ छुन्छु मेरो हात, अनि म यहाँबाट तल जान्छु टक्क। ओ my goodness. अनि यसमा पनि कालो कालो कलरको के फल फल्छ होइन, यसको पनि हामी फल खाइदिन्छौँ। बच्चा बेलामा हामीले के के खान्थ्यो के के खान्थ्यो। यसमा पनि यो ब्ल्याक ब्ल्याक कलरको हुन्छ, यो सानो सानो कलरको छ नि, यो दाना जस्तो, त्यो पनि खाइदिन्छौँ। अनि काफलको बोट उति त्यहाँ पनि थियो, अनि त्यहाँ लालीगुराँसको उति तल पनि छ। अनि त्यसपछि यसमा पनि फल्छ, अघि नैको भइहाल्यो। ओएमजी, लालीगुराँसको फुल छ यहाँनिर। ओ my God, wow. अन्तिम मेरो भिडियोमा अड्न सफल भएको लालीगुराँस भनेको यो। ओएमजी, म यसलाई टिपौँ कि नटिपौँ? म टिपिदिन्छु है, अनि टिपेर नि खाइदिन्छु। लास्ट रहेछ, कस्तो माया लाग्दो, आधी मात्रै टिपिदिएको ल। अनि म यसलाई जङ्गलमा भएको आधी कुरा त खानुहुन्छ क्या, केही हुन्न। यसमा पनि फल फल्छ, अनि यहाँबाट पनि हामी टिपेर खाइदिन्छौँ, तर अहिले फलेर पनि सकिसक्यो। अनि काफल चाहिँ यस्तो छ, थोरै थोरै माथि थियो रहेछ नि, तर मैले भेटिनँ कि यतातिरको, अनि त्यही भएर म यहाँनिर आएको। यहाँनिर देख्न पाएँ नि त। वाउ, उभिएर मम्मी कति धेरै। वाउ, म तल आएर राम्रो गरेछु। OMG shit, yes, wow. Sorry है गाइस, म काठमाडौँ आइपुग्दासम्म त यो काफल त सबै बिग्रिन्छ, सो त्यसको लागि क्षमा प्रार्थी छु। मैले तपाईँहरूलाई लिएर आउन नसकेकोमा हेर्दै चित्त बुझाउनु होला अरे क्या। वा, यस्तो दामी। वाउ, यो चाहिँ म अहिले पछि खान्छु, मम्मीलाई पनि टिपिदिन्छु। अनि मम्मीले अघि सोधिरहनु भएको थियो काफल छ कि छैन, छैन भनेर सोधिरहनु भएको थियो। म अहिले मम्मीलाई टिपेर दिन्छु, अनि त्यसपछि म पनि खान्छु। यस्तो दामी दामी छ क्या, क्युटी पाईवाला छ, सानो सानो छ, धेरै ठुलो छैन। यहाँ पनि छ, नभए अरू बेलामा यस्तो बब्बाल हुन्थ्यो कि तपाईँहरू दङ्ग पर्नुहुन्थ्यो, ओ my God यति धेरै काफल भन्नुहुन्थ्यो होला सायद होइन। अहिले चाहिँ यस्तो अवस्था छ, किनकि अब काफलको अन्तिम अवस्थामा हो नि त, म सबभन्दा लास्टमा आइपुगेँ नि त। सो क्युटी पाईवाला मात्रै छ, सानो सानो छ, धेरै ठुलो ठुलो छैन। सानो सानो ठुलो ठुलोहरू त बाँदरले पनि खाइसके। यतातिर मङ्की पनि आउँछ धेरै, अनि एकछिनमा आउन सक्छ, उसलाई अगाएको होला त्यही भएर नआएको। ओएमजी, यतातिर दामी दामी छ, यहाँनिर पनि। म धेरै भिडियो बनाउँदिनँ नि त, कहिलेकाहीँ बनाउँछु। सो कस्तो दामी देखेको। म चाहिँ ठ्याक्क काफलको बोट मुनि छु, अनि यतातिर थोरै थोरै छ क्या, सानो सानो छ, धेरै ठुलो छैन। यहाँ पनि छ, अन्त सानो सानो छ। त्यस्तो विधि धेरै त टिप्दिनँ कि, थोरै टिप्ने हो। खासमा हामी काफल खानलाई पनि मामुको थोरै काम थियो गाउँमा ठुलो मामुलाई भेट्नको लागि, अनि सो मम्मीको फुपूलाई भेट्नलाई पनि काम थियो, त्यही भएर हामी चाहिँ माथि आएको काफल खान पनि हुन्छ भनेर। अनि हामी जङ्गलमा आएको कारण चाहिँ काफल खान पनि हो। एक त कुनै त नमिठो हुने रहेछ। मैले आज मुख धोएकै धुइनँ। अब म माथि जान्छु, यो बाटो हुँदै माथि जान्छु म। माथि जान चाहिँ इजी छ, इजी छैन, गाह्रो छ। मामु मुबा आगाम बुक्का बाक थुप्दा मुबा के निसम को निसम मुबा यहाँको आरबै चकार मुबा। विश्राम गर्छु म भुइँमा बसेर, एकछिनमा फेरि जुगाउँछ। फेस पनि कस्तो देखाएको छ होला आज मैले मुख नि धोएको थिएन, पानीले मात्रै धोएको थियो, साबुनले धोएको थिएन। ए दाना खाँदिनँ म। क्यामेरा चेन्ज गर्छु म, एङ्गल। म यतापट्टि बस्छु, यता राम्रो देखाउँदो रहेछ। मम्मी माथि घाँस काटिरहनु भयो, अनि बाख्रालाई घाँस पनि लाने। यति सानो सानो छ यो पुरै काफलको बोट हो, तल पनि छ, तर म ढिला आएँ, त्यही भएर खान पाएन धेरै। पुरै जङ्गल।